Hello everyone, good morning, शुभ प्रभात। आज चाहिँ म वाकमा निस्केको छु अनि यहाँबाट चाहिँ तपाईहरुलाई राम्रो दृश्य चाहिँ देखाउन चाहे। अब चाहिँ म यता जाँदैछु, म सँगसँगै तपाईहरुलाई पनि लिएर जाँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले हाम्रो ककुर खोलाको पुल। अब अहिले चाहिँ म सिमराय आइपुगेँ ककुर खोलाबाट। अब फेरि यो पटक यताको दृश्य देखाउन चाहेँ तपाईहरुलाई। ल हेर्नुहोस् कति सुन्दर छ है बिहानी बिहानीको। त्यहाँ हेर्नुहोस् न डाँडा, तल बजार, बिचमा चाहिँ कति मजाले कुहिरो लागेको छ। अनि यसरी हेर्दाखेरि चाहिँ तल तराई पहाड अनि बादल अनि आकाश। अब म चाहिँ यो बाटोमा रनिङ गर्छु। अहिले चाहिँ म सिमराय वरिपरि नै वाक गरिरहेको छु। अब चारैतिर रोपाइ भइसकेको खेत। सिमरायबाट डम्बरखाडी पुगियो। आज चाहिँ डम्बरखाडीको हेरोफेरो मात्रै पुग्ने हो। यहाँ त बस्यो भने गाडीले कुच्याउँछ तिमीलाई, एक्सिडेन्ट हुन्छ, तिम्रो ज्यान जान सक्छ यहाँ बसी गरेर। ल ल, के भयो तिमीलाई? के भयो? ठिक छौ? ठिक छौ नि? हेर त तिम्रो साथी आइरहेछ माथि। आइज, साथीलाई नछोड है, साथ लिएर जा। ल बस ल, बाई। ठिक भएर जाऊ, सन्चो छैन जस्तो छ। साथीहरू, यहाँ चाहिँ मैले बिरामी चरा भेटेँ, उसको उद्धार गरेँ। रोडमा थियो, रोडमा सानो कुरालाई देख्दैन, किचिक्क पारिदिन्छ भनेर मैले चाहिँ उसलाई रोडबाट निकालेर उद्धार गरेर ढुङ्गामाथि राखिदिएँ। आजको मेरो बिहानीको समय चाहिँ एकदमै राम्रो भयो। अब चरा ठिक हुन्छ हुँदैन त्यो त थाहा छैन, तर उसलाई मैले चाहिँ रोडबाट उद्धार गर्न पाएँ। के छ खबर? ठिक छ? अरे यो माथिको गाउँ चाहिँ मलाई एकदम मनपर्छ, सानो गाउँ, जङ्गल, जङ्गलको फेदमा चाहिँ सानो बस्ती। यो देखियो खेतहरू चाहिँ मितबाको हो, हाम्रो मितबाको रोपाइँ भएछ। उता पनि यस्तै खेत थियो, अहिले चाहिँ यस्तो बनाएछ। यो चाहिँ हाम्रो मितबाको खेत। मितबाको खेत देखाउँदै अब जाँदाखेरि मेरो बाको पनि खेत आउँछ, म त्यो पनि देखाउँछु।
कस्तो मजा हौ रेलैमा। यहाँबाट पहिला यस्तो हेर्नु कति आनन्द आउँथ्यो, हरियो यहाँबाट नै धानै धान हुन्थ्यो। अब यो चाहिँ खेतबाट पनि, अब यो चाहिँ खेतबाट परिणत भएर यहाँ चाहिँ घर बनिसकेको छ। बा चाहिँ पर डेरीमा दुध छोड्न जाँदै हुनुहुन्छ। यता पछाडिको गाउँको मान्छेहरूले चाहिँ पर डेरीमा लगेर दुध राख्छ, कलेक्सन गरेर डेरीवालाले लगेर बजारमा बेच्छ। त्यहीँबाट खान्छौँ हामी पनि दुध। पहिला पहिला यो नबन्दा चाहिँ क्या राम्रो देख्थ्यो कि यहाँबाट पुरै यस्तै हरियो। अब चाहिँ यस्तो छ। बिचमा रोड, वारिपारि खेत। सबै रोपाइसकेको जस्तो छ, तर त्यहाँ चाहिँ बिउ रहेछ। बिउ राखेर पनि बियाड उम्रेको रहेछ, उखेलेको रहेछ, रोपाइ होला कतै। अनि अहिलेको समय चाहिँ मानो रोपेर मुरी उब्जाउने समय हो। सम्पूर्ण किसानहरूले चाहिँ धेरै नै मेहनत गर्नुभएको छ। यसरी धान लगाउनुहुन्छ अनि हामी सबैजनाको घर घरमा पुर्याइदिनुहुन्छ। यो चाहिँ बिउ छरेर ब्याड हुन्छ, ब्याडबाट अनि धान रोपेर धान हुन्छ। हामी चाहिँ ब्याड भन्थ्यौँ, सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो हुन्छ, नाम हुन्छ। यो चाहिँ हामीले भनिने शब्दमा चाहिँ ब्याड हो। कस्तो राम्रो हेर्दाखेरि। ए काले, कहाँ हिँडेको? तेरो गाउँ यता हो? हाँ काले? यहाँ चाहिँ रोपाइ गर्न बाँकी रहेछ। माथि चाहिँ डाँडा, पुरै डाँडाबाट बस्ती। यस्तो टाइपको बस्ती चाहिँ मलाई धेरै मनपर्छ। आकाशको निलो यहाँ चाहिँ अलि अगाडि नै रोपाइ गरिसक्नु भएको रहेछ। धानको गाछ पनि सरिसकेको रहेछ, पुरै हरियाली। यो देख्दा कसलाई चाहिँ आफ्नो तराईको, आफ्नो खेतको याद आउँछ भन्नुहोला। यसरी पर देखेको रातो र त्यो निलो कलरको जस्तो लागेको चाहिँ मेरो माइतीको जग्गा हो, मेरो बाबाको। त्यहाँ पनि पहिला यस्तो धान हुन्थ्यो। 5 वर्ष भयो रेन्टमा दिएर अहिले चाहिँ त्यस्तो बनाइसकेको छ। अनि यहाँ चाहिँ मन्दिर छ, सबैजनाले दर्शन गर्नुहोला। मैले चाहिँ अघि नै गरिसकेँ जाँदाखेरि नै। अनि यहाँ चाहिँ बरपिपल छ। बरपिपलमा प्रत्येक शनिबार चाहिँ सबैजनाले पानी चढाउनुहुन्छ। यो बरपिपल सँगसँगै अनि यहाँ चाहिँ मन्दिर छ। बरपिपलको फेदमुनि चाहिँ खोला छ, पानी बग्छ। कलकल कलकल साइली चाहिँ गीत चाहिँ आउँदैन, तर यसरी पानी चाहिँ बगिरहेछ।
रोपाइँ सकिएको छ। यहाँ चाहिँ पुरै बाँस सिसौ लगाउनु भएको रहेछ। मेरो बाबा मैले देखाउन चाहेँ भदै भदैनी दाइ भाउजू सबैलाई। अहिले चाहिँ उहाँहरूको जग्गामा यस्तो छ, थाहा त छ उहाँहरूलाई, तर टाढा हुनुहुन्छ, सो देख्नु सक्नुहुन्न। म नजिक छु, मैले देखाउन चाहेँ। अहिले उहाँहरूको छिमेकसँगै चाहिँ यहाँ बनेको छ डेरी फार्म। यहाँबाट चाहिँ बजारमा जान्छ दुध। त्यतातिर पनि बस्ती बस्दैछ, पुरानो बस्ती पनि छ, सँगै नयाँ घर पनि बन्दै रहेछ। भर्खरै 5:45, 5:44 भएको रहेछ। 5:44मा यति उज्यालो। अरे किन ब्लर आइरहेछ? मलाई चाहिँ यो अति मनपर्ने ठाउँ कि, यहाँ खोला अनि सानो घर, चिटिक्क परेको घर। धौँदै गरेको सूर्य माथि, तल चाहिँ कटारी बजार, यहाँ ककुर खोला। तल चाहिँ दुईवटा खोलाको दोभान छ, ककुर खोला, उता चाहिँ तावाश्री खोला, पारी राजावास गाउँ। कटारीको हाई स्कुल। ल त साथीहरू, म चाहिँ यहाँ वाकमा छु, गएर चाहिँ हल्का तातो पानी पिउने हो अनि मेरो घरको कामहरू गर्ने हो। म एक्सर्साइज चाहिँ घरमा गर्दिनँ, ओभर अहिले नै पसिना बगाइसकेको छु। अगाडि चाहिँ फोटोसुट भइरहेको रहेछ, यताको भाइले उताको भाइले चाहिँ पोज सिकाउँदैछ। अब चाहिँ कटारी प्रवेश, सिन्धुली छोडेर कटारी प्रवेश गरेँ मैले। हाम्रो कटारी राम्रो कटारी पनि छ साथीहरू। यो हाइवेबाट चाहिँ तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने कटारी बजार पनि भिजिट गरिदिनु होला। शीतको थोपा कति मजाले टल्केको छ, टिलपिल क्यामेरामा त्यति राम्रो नहुने रहेछ।
यहाँ चाहिँ रोपाइँ गर्न रेडी रहेछ, यहाँ रेडी। भाले चाहिँ हिँड्दैछ। बिहान बिहानै मिठो खानेकुरा पाउँछ कि भनेर हिँडेको होला ऊ, मिठो आराको खोजीमा। यता चाहिँ रोपाइँ भइसकेको छ। त्यो देखिएको चाहिँ हाई स्कुलको नयाँ बिल्डिङ। आज चाहिँ मैले मेरो बिहानीको समय चाहिँ तपाईँहरूसँग सेयर गरेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियो लिएर आउँछु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। जिन्दगीमा, लाइफमा टेन्सन त भइहाल्छ, हरेक मान्छेलाई हरेक किसिमको टेन्सन हुन्छ। टेन्सन लिने काम चाहिँ नगर्नुहोला। दुःखपछि सुख अवश्य नै आउनेछ। आफ्नो ख्याल राख्नुहोला भन्दै आजलाई चाहिँ म यो हिलोको बाटोबाट पार गर्दै तपाईँहरूसँग छुटिन चाहेँ। Bye bye.